भूपेन्द्रलाई टोकलेले दिएको वचन टोकलेले पूरा गर्न आँटेका छन्। आखिर तपाईले त्यो शब्द बिर्सिनु भएको त छैन? मेरी बहिनीको अनुहारसम्म तँलाई देख्नको लागि यति तडपाउने छु कि यति तडपाउने छु, तर पनि तैँले मेरी बहिनीको अनुहार देख्न पाउँदैनस् भनेर जब भूपेन्द्रलाई टोकलेले भनेका थिए बहिनीलाई घरबाट निकाल्दै गरेको बेला, आखिर त्यो गरेरै छोडे। जब भूपेन्द्रलाई थाहा भयो कि भूपेन्द्रले भुन्टी आफ्नै घरमा अर्थात् गाउँको घरमा भएको कुरा थाहा पाएपछि भूपेन्द्र गाउँको घर फर्किएर आउने कुरा पत्ता लगाउँछन् टोकलेले र त्यहाँबाट आफ्नी बहिनी भुन्टी लिएर टोकले आफ्नो गाउँतर्फ लाग्छन्। बाटोमा जाँदै गर्दा विगतका ती दिनहरू सम्झिँदै भुन्टी आँखाभरि आँसु बनाउँदै टोलाउँदै ती भूपेन्द्र र भुन्टीसँग भुन्टीका ती विगतका पलहरू सम्झिँदै त्यही ठाउँमा बस्दै भुन्टी अघि बढिरहेकी हुन्छिन् आफ्नो दाईसँग। भुन्टीलाई जति नै हेपे पनि, कराए पनि, गाली गरे पनि भुन्टीका सासू र नन्दलाई भने भुन्टीले सम्झिरहेकी हुन्छिन्। यो अवस्थामा छोडेर जा मलाई किन भनेका होलान् भनेर उसलाई अचम्म भने लागिरहेको हुन्छ। तर भुन्टीका श्रीमान भूपेन्द्र सहरबाट आउँदैछन् भन्ने कुरा भुन्टीलाई थाहा हुँदैन। आखिर बहिनी र ज्वाइँको जिन्दगीमाथि टोकले किन भिलेन बन्न खोजे? आखिर यतिसम्म तडपाएपछि भूपेन्द्र र भुन्टीको मिलन हुन दिनुपर्ने थियो। अब त कतै सुध्रिसके कि भन्ने केही न केही विश्वास भने गर्न सकिने थियो, तर पनि विश्वास गर्न लायक छोडेनन् टोकलेले। नन्दले माफी मागिरहेकी थिइन्, त्यो पनि विश्वास गरेनन्। पापी सासूले पनि आँखाभरि आँसु बनाउँदै बुहारी मलाई छोडेर नजाऊ भन्दै थिइन्, तर पनि टोकलेले विश्वास भने गरेनन्। तर टोकलेले विश्वास नगर्नुको कारण आफूले दिएको वचन भूपेन्द्रलाई निभाउनको लागि होला सायद। तपाईलाई कस्तो लाग्यो? तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।